यो चाहिँ कोही मान्छेहरू आएर चाहिँ पैसाको लोभ देखाउने, कुनै धाक धम्की देखाउने, कोही नेताले आएर यो लास उठा भन्ने, त्यो उठा भन्ने, तपाईँलाई चित्त नबुझेसम्म लास नउठाउनु। यो कुरा ढुक्क लास छोडिदिनु होला, त्यहाँ त्यो राज्यले जिम्मा लिनुपर्छ है। एउटा चाहिँ तपाईँलाई चित्त नबुझ्ने बेलासम्म कोही नेताले भन्यो, कोही प्रहरीले भन्यो, कोही प्रशासनले भन्यो, कोही कसैले धम्की दियो, थर्कायो भने त मलाई भन्नु होला। कुरा बुझ्नुभयो नि? कोही कसैले कहीँ थर्कायो, धम्कायो, यो मुद्दालाई चाहिँ कहीँ कतै ओझेलमा पार्ने, जबरजस्ती लास उठा भन्ने, तँलाई पैसा दिन्छ भन्ने, दायाँ बायाँ गर्ने, यताउता कहीँ कतै धाक धम्की लोभ लालच कसैले देखायो भने तपाईँले मलाई सम्पर्क गर्नु, त्यो हुँदैन। त्यो तपाईँले त्यो चित्त नबुझ्ने बेलासम्म त्यो लास नउठा, मरेको मान्छे फर्केर आउँदैन, तर न्यायिक छानबिन हुनुपर्छ। तपाईँलाई र प्रहरी प्रशासनलाई पनि हामीले अघि पनि भनेका छौँ, तपाईँलाई शङ्का लागेको विषय यो छानबिन गर्नुहोस् भनेर तपाईँले दिनु होला। तपाईँलाई शङ्का लागेको विषय कहीँ कतै यसो छ त्यसो छ भन्ने कुरालाई चाहिँ तपाईँलाई कोही पनि शङ्का लागेको छ भने तपाईँले त्यो स्पष्ट, यो तपाईँको छोरी मात्र होइन, नेपालको छोरी हो, नेपाली समाज, यो संसारको छोरी हो। भोलि आज एउटाको छोरी परेको छ, भोलि अर्को छोरी, यसरी चाहिँ एउटा बच्चीलाई चाहिँ नियमित यसरी चाहिँ मारिँदै गइन्छ भने यो चाहिँ यो तपाईँले अब संसार तपाईँको लागि बोलेको छ, संसार तपाईँको लागि जागेको छ। पीर तपाईँको गर्भबाट जन्मेको हुनाले तपाईँलाई अलिक बढी पीर लाग्ने कुरा स्वाभाविक हो, तर छोरी चेली त्यो हाम्रो पनि हो। कुरा बुझ्नुभयो नि? हामी जहाँ आउँदै गर्दा पनि, चाहे हामी सांसद हौँला, चाहे हिजो रोडमा आउँला, जनतालाई अप्ठ्यारो परेको ठाउँमा हामी कहाँ छौँ भन्ने कुरा ठुलो होइन, जनतालाई न्याय हुनु ठुलो कुरा हो। त्यसैले तपाईँले कति पनि पिर नमानिकन मेरो भाइ छ, मेरो साथमा मेरो भाइ छ भनेर कुरा बुझ्नुभयो नि? जहाँ जे अन्याय पर्छ तपाईँलाई केही सुस्स थोरै मात्रै पनि शङ्का लाग्यो भने तपाईँले मलाई बताउनु होला, केही पिर नमान्नु होला है। जहाँ जे लड्नुपर्छ, किनभने लड्ने एउटा आँट गर्नुपर्छ। अब रुँदै नहिँड्नुहोस्, यो न्यायको लडाइँ चाहिँ अब ठुलो साहस लिएर लड्ने हो। लास नउठाउनु होला। तपाईँलाई शङ्का लागेको विषय सबै छानबिन गरिसकेपछि मात्रै ल अब यति भएपछि चाहिँ मलाई किन अब मरेको मान्छे त फर्केर आउँदैन, अब गर्ने भनेको न्यायिक छानबिन हो, न्याय निरूपण हुनु पर्यो, न्याय प्राप्त हुनु पर्यो। ल यति भएपछि मलाई मेरो छोरीले न्याय पाई, आत्माले शान्ति पायो भन्ने लाग्छ भने त्यो लडाइँको लागि जहाँसम्म जानुपर्छ म तयार छु। यहाँदेखि काठमाडौँसम्म तपाईँलाई जहाँ जहाँ जानुपर्ने हो, जुन जुन निकायमा उभिनु पर्ने हो, रोडमा उभिनु पर्ने म साथमा छु, अड्डा अदालतमा उभिनु पर्ने पनि म साथमा छु। एक्लै हुनुहुन्न तपाईँ। अहिले हामी अलिकति यो चुनावी दौडधुपले गर्दाखेरि अलि आउन अलि ढिलाइ भयो, एक दुई दिन चाहिँ हामी सुनिरहेको थियौँ। हामीले तपाईँले त्यो भन्दै गर्दा पनि मैले उति बेलै त्यो घटना थाहा पाउने बित्तिकै प्रहरी प्रशासनलाई जानकारी गराएर मान्छे नियन्त्रणमा लिएर एउटा प्रक्रियामा त एउटा गइसकेको छ भन्ने त अहिले भर्खर तपाईँले पनि यस्तो, त्यसैले मैले प्रहरीलाई अरू केही भनिनँ। मैले त्यो कहीँ पनि उहाँहरूलाई शङ्का लागेको विषय चाहिँ छुट्नु भएन। उहाँलाई यो कहीँ कतै डाउट छ, यो विषयमा शङ्का छ भन्ने पनि छुट्नु भएन। तर यो भन्दै गर्दा कहीँ कतै तपाईँलाई सुटुक्क आउने, धम्काउने, थर्काउने, फकाउने, ललाउने भयो, लास उठाउनु पछि कुरा गरौँला भने त्यो पछि कुरा हुँदैन। लास नउठाउनु, यो कुरा चाहिँ स्पष्ट हो। लास उठ्नु हुँदैन, छलफल हुनुपर्छ। पीडितको चित्त नबुझाइकन, परिवारको चित्त नबुझाइकन र सत्य तथ्य बाहिर नल्याइकन चाहिँ यो विषय चाहिँ यतिकै चाहिँ ओझेलमा पर्दैन। भोलि कहीँ कतै हाम्रो बोलिदिने मान्छे छैन।